Hello guys, good morning. अनि after a long time I am back here again with new vlogs, and we are heading towards the Cinchona plantation. Today I am going to show you so many kinds of medicinal species as well as, what to say, some cinchona plants. Okay, यो तपाईँहरूले देख्न सक्नु कुचो। अब यसको निकाल्ने हार्भेस्टिङ टाइम भइसकेको छ है। यो पाइन ट्रिज, यो स्टिफ बाटो, सरी, यो पहराहरू देख्नु हुँदैछ होइन। अनि यहाँ एउटा कुरो चाहिँ यसलाई चाहिँ भन्छ तपाईँको चुरुम्फा है। र यो चुरुम्फा चाहिँ तपाईँको इलायची, कार्डोमम जुन छ इलायची, त्यो प्लान्टको एउटा उयो हो। यसलाई हामी लामपाते भन्थ्यौँ, किनभने यसको पत्ता लामो लामो हुन्छ क्या। छोटो भए चाहिँ के भन्थ्यो होला, छोटो पत्ते भन्थ्यो होला है। र यसरी हामी जाँदैछौँ र मसँग मेरो यात्रामा जोइन गर्नु हुँदैछ हाम्रा तिनैजना तमुहरू हो र हाम्रो सबै दाजुभाइहरू हौँ हामी। र हामी चाहिँ यसरी युनिटी छ है साथीहरू, तपाईँहरू सबले सिक्नुपर्ने छ। र मेरो एकजना होनहार विद्यार्थी आउँदैछ। गुड मर्निङ दिवाकर। यहाँ एउटा ट्याङ्की देखिरहनु भएको छ, यो हर घर जल परियोजनाको एउटा ट्याङ्की हो यो है। र तपाईँहरूले देख्नुहुन्छ पानी बगेको आवाज सायद मेरो कानमा त परिरहेको छ, यो भरेर पनि मेरो कानमा पुगिरहेको छ। सायद यहाँबाट गाउँमा, नजिकै गाउँतिर गएको छ होला। तपाईँहरूलाई म अपडेट चाहिँ दिँदैछु। आए, हामी धेरै अघि आइसकेको छौँ साथी हो। र यहाँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो नानीहरू, हाम्रो नेपाली समुदायको चाहिँ पढ्यो भने चाहिँ यसरी लेख्छ अरे, जहाँ पायो त्यहीँ लेख्छ अरे क्या, यसरी जहाँ पायो त्यहीँ लेख्छ अरे क्या है। बङ्गाली बिहारीको नानीहरू चाहिँ पढ्यो भने किताब लेख्छ अरे। हाम्रो चाहिँ चौतारा भयो है, चौतारी बिसाउने चौतारी भयो, अथवा यो के अरे प्याराप्याड भयो, पुलको साइडको ब्यारियरहरू भयो, त्यस्तोमा लेख्छ अरे क्या। हुनु पनि अब लेख्ने पढ्ने नभएर होला, पढिदिने पाठक नभएर होला। हुनु पनि अहिले हाम्रो नेपाली समाजको अब पढ्ने आदत जुन छ त्यो हराइसकेको छ। हुनु पनि मोबाइल फोनको जमाना छ, म आफै मोबाइल खेलाइरहेको छु, यत्रो भाषण दिनु मलाई सुहाएन। र तपाईँहरू अपडेट दिँदैछु, यो हाम्रो तारिका भन्छ यसलाई है, तारिका भन्छ। यो पनि एउटा प्रकृतिको राम्रो एउटा उयो छ, सृष्टिको एउटा उदाहरण। यो कालीखोला, यो अहिले रेनफेड जस्तै हो र यहाँ कम्ती पानीको सोर्स छ। यो पानीको सोर्सबाट धेरैजनाले एकट्ठा गरेर पानी लान्छ। यसलाई हामीले पवित्र मान्छौँ यो एरियालाई। तपाईँहरूले देख्न सक्नुहुनेछ यो एजेलिया फुल र यसलाई थुप्रै बर्ड्सहरू लागिरहेको छ, कोपिलाहरू लागिरहेको छ। र यो एजेलियाको फुल हामीले घरमा पनि रोप्ने गर्छौँ। त्यहाँ पर वाइट एजेलिया छ। र यो देखिरहनु भएको छ, यसलाई भन्छ हामीले, क्यामेरा मेरो राम्रो छैन साथी, किन्नुपर्ने छ। तपाईँहरूको सपोर्ट पायो भने राम्रो खालको डिएसएलआरहरू किनौँला। र यो चाहिँ हो तपाईँको सिन्कोना प्लान्ट है, तपाईँहरूलाई थाहै भएको कुरो सिन्कोना प्लान्ट। ओके, ये है सिन्कोना प्लान्ट। अनि यो सानसानो यो अहिले यो लगभग 8-9 साल भएको यो प्लान्टहरू है। हिंदी में ट्रांसलेट कर दूँ। अब ये जो पेड़ पौधा आप लोग देख रहे हैं, टोन को देख रहे हैं, ये प्लांट का उम्र लगभग 7 से 8 बरस का होगा। और ये हमारे सिन्कोना गवर्नमेंट यहाँ पे प्लांट किया है। और यहाँ पे आप देख सकते हैं, ये धूपी हम लोग बोलते हैं इसको, पाइन ट्रीज, चीड़ का पेड़ ये यहाँ पर मिलता है। ये गर्मी की इलाके में नहीं मिलेगा। और यहाँ पे ऐसे पहाड़ पे छोटे छोटे चढ़ाई वाला रास्ता होती है, जिससे हम लोग दूरी पार करते हैं। दूरी तो हर कोई पार करते हैं ना रास्ते से, कोई नई बात नहीं है। और यहाँ हमारे तीन जवान सिन्कोना प्लान्टेसन के वर्कर अपने जिम्मेदारियों को समझते हुए सुबह सुबह इतना दूर पैदल आके अपना ड्यूटी निभाएंगे आज। और ये बोलते हैं चुआ, ये फेवरेट है, my favourite वाचिपा जो बोलते हैं राई जाति के लोग, वो लोग इसका वाचिपा बनाते हैं। वाचिपा बनाउँछ यसको चाहिँ, यसलाई चाहिँ हामी राई जातिले, म चाहिँ फेरि गुरुङ भने फेरि।
यो मौरीको ढुँड हो कि सिन्टेक्स हो अरे? मौरीको ढुँडै जस्तो रहेछ। अम्मो, सानो छ नि यो त अन्त। यो बोक्नुको लागि 9.5 फुटको मान्छे चाहिन्छ, हामी जस्तोले हुँदैन। हामीलाई त घरै हुने रहेछ अन्त। मौरीको ढुँडो सानो छैन रहेछ अन्त। ए साथी हो, तपाईँहरूलाई जानकारी दिँदैछु, भिडियो बनाउँदैछु, यसलाई चाहिँ भ्लग्स भन्दा रहेछ। तर हाम्रो यहाँ साथीहरूले चाहिँ सङ पारेको भन्दैछ। भोलिको दिन त फेरि यहाँबाट लाखौँ कमाउँदा केटाहरू जुत्ता ल्याउँदैन, ज्याकेट ल्याउँदैन, एउटा चस्मा ल्याएन भन्ने यही केटाहरू हुन्छ है। ए हतुवा ढुँड।
देखि त तपाईँ त जानु हुँदैन अन्त माथि।
अनि यो मौरीको ढुँड कति फरक छ साथी हो?
गिरी जयन्तीमा जानु हुँदैन तपाईँ चाहिँ?
यो चाहिँ मेरो साइजको रहेछ है। यो हामी प्लान्टेसन आइसकेको छौँ। यो जुन देख्नुहुँदैछ नि, यसलाई चाहिँ भन्छ हामीले पचौली। यसको चाहिँ थुप्रोवटा मेडिसिन बनिन्छ। यसलाई चाहिँ सिक्सिके भन्छौँ। र यो सिक्सिकेले चाहिँ तपाईँको यो जुन उयो छ, यहाँ लाइन छ, यसलाई चाहिँ उर्वर बनाउँछ क्या, फर्टाइल बनाउँछ। अनि यो चाहिँ यो पचौली। यहाँ पछि पुरा गनगनिँदैछ अन्त, लो टोनमा गनगनिँदैछ केटीहरू जस्तो। यहाँ गनगनेर यहाँको चढाइहरू देख्नुहुँदैछ होला तपाईँहरूले, यस्तो उकालो छ, स्टिप उकालो छ। र हाम्रो पाहाडको मान्छेहरू चाहिँ बियर गिलहरू हो, हरेक घरमा बियर गिल छ। हामीले पनि सोहरू बनायो भने मामुले चाहिँ हुँदैन ल। यस्तो चढाइ छ। आम्मा। आखिर यो खेल मायाकै हो भने जस्तो, आखिर यो खेल क्यामेराकै हो। साइडबाट हेऱ्यो भने त्यस्तो स्टिप पनि छैन, तर चढाइ चाहिँ चढाइ छ है साथी। थुप्रोवटा लाइनहरू चाहिँ देख्नुहुँदैछ, यसरी खेती गरेको हुन्छ। यहाँ देख्नुहुँदैछ, यसलाई सख्त पानीको जरुरत, वाटर is life भनेको जस्तो। हामी हार मान्ने छैन, उकालो चढी छाड्नेछौँ। ए प्रभु, भले सामग्री भिडियो गर्नुको ठाउँ। यहाँ हाम्रो दाजुले पानी लगाइरहेको छ। र यो माथिको डाँडा देख्नुहुँदैछ, यो चाहिँ थाम डाँडा, one of the highest summit of this area. यो पानी हाल्दैछ हाम्रो दाइले, उहाँलाई थाहा नपाई गर्नुपर्छ, नभए फेरि उहाँकोबाट केही रिजेक्सन हुनसक्छ है। अब यस बना, मर्निङ मर्निङ। यो चाहिँ त्यो सुन्तलाको प्लान्टलाई हो, त्यो सानो सानो यो सिडलिङ्सहरू देख्नुहुन्छ। यो त सुन्तला पटमा हालिएको छ र केही ठुलो, त्योभन्दा ठुलो सुन्तलाहरू पटमा यहाँ छ है, देख्न सक्नुहुन्छ हो। र मैले अघि भने जस्तो होला थुप्रै प्लान्टहरू त्यहाँ। यो सुन्तला खेती भन्दा पनि यहाँबाट चाहिँ नर्सरी हो। यहाँबाट चाहिँ सानो सानो सिडलिङ्सहरू चाहिँ यहाँबाट तयार गरिन्छ। यो चाहिँ अप सुन्तला लगभग यहाँनिर यो डल्लै एरियामा 2500 2000 सुन्तलाको गाछहरू तपाईँले पाउनुहुन्छ। यो माथिबाट एग्रोनेटको यो छाउनी दिएर राखेको हुन्छ। र हामी आइसक्यौँ। Thank you everyone.